गाइज, हामी चाहिँ गाभरको पिङ्क हाउस नजिक आएका छौँ। पिङ्क हाउस आइपुगेका छौँ, पिङ्क हाउसमा आइपुगेका छौँ। उसो भित्र जानलाई उसो भए
यसो तिर्नुपर्छ।
ओहो, भर्खर पेटमा हालेको थियो, कति हाल्ने हो र?
खाने हो, अरू हाल्नु पर्यो।
के उसो के जान पाइँदैन अरे, के गर्नु पऱ्यो?
सर्भिस लिए मात्रै जान पाइयो। अँ त नि, एक दुईजना भयो।
विदाउट सर्भिस चाहिँ जान पाइएन पिङ्क हाउसमा।
फोटो खिच।
म चाहिँ यहाँ भित्र छिरेको छु भ्लग बनाउन। हामी चाहिँ भ्लग बनाउनको लागि, भ्लग बनाउनको लागि पिङ्क हाउसमा यहाँ चाहिँ सायद सर्भिस हुन्थ्यो अरे। खास यहाँ सर्भिस लगे मात्र जान पाइन्थ्यो अरे। अनि हामी चाहिँ भ्लग, म चाहिँ स्पेसल भ्लग बनाउनको र यहाँ हेर्नको लागि, यो देखाउनको लागि आएको हो है। खास मलाई चाहिँ अरू त्यस्तो हेर्नुभन्दा पनि खास भ्लगको लागि आएको है। यो चाहिँ पिङ्क हाउसमा है। ल ओके, हामी स्पेसल चारजना चाहिँ हामी स्पेसल भ्लगिङको लागि आइपुगेको हो है। ल ओके, यहाँ चाहिँ एकदम फोटो खिच्नको लागि एकदम यस्तो छ ठाउँहरू यताबाट है। ल बिसाउने है। यहाँ चाहिँ खास यहाँको खास एउटा विशेषता चाहिँ के रहेछ भनेपछि यहाँ चाहिँ सर्भिस नलगेसम्म चाहिँ इनसाइडमा प्रवेश गर्न मिल्दैन भन्ने कुरा भयो है। इनसाइडमा प्रवेश गर्न मिल्दैन अरे है। हुन त अब आफ्नो आफ्नो नियम नीति हुन्छ होइन, अब ठिक हो उहाँहरूको पनि होइन, किनभने अब सर्भिस त लग्नु पऱ्यो होइन। यहाँ आइसकेपछि अब थोरै भएको हुन्थ्यो, एकदम धेरै मात्रामा थिए। अनि अरू कोही चाहिँ के छैन, बाहिर बसिरहेका छन्। अब म चाहिँ यहाँ आइपुगेको छु। म तपाईँहरूलाई एकदम टपमा गएर तपाईँहरूलाई देखाइरहेको छु है। मैले टपबाट चाहिँ एकदम तपाईँहरूलाई यो पिङ्क हाउसको हेर्नुहोस् है, यहाँको मैले अवस्था देखाइरहेको छु गाइज। ओके ल हेर्नुहोस्, यहाँबाट हेर्नुहोस्। अब उहाँ चाहिँ यस्तो हुन आफ्नो आफ्नो सिस्टम के, अब सर्भिस नलगेसम्म चाहिँ भित्र आउनु पाइँदैन भन्नुहुन्थ्यो। उहाँको रिक्वेस्टले गर्दाखेरि Lakshmi ma'am thank you so much हजुरलाई है। हजुरको सर्भिसले गर्दाखेरि मैले मेरो भ्लगमा पिङ्क हाउस बिसाउनी ग्रिनरी रिसोर्टमा हामी आइपुगेका छौँ। ल ओके, फाइनल्ली यहाँ चाहिँ एकचोटि तपाईँहरू यहाँ यो गाभर आइसकेपछि यो रेस्टुरेन्ट के अरे, यो के हो खास रिसोर्ट है, रिसोर्ट है।
Mini Gabar homestay.
हो, यो होमस्टेमा चाहिँ एकचोटि तपाईँहरू आउन चाहिँ नबिर्सिनु होला। आएर एकचोटि यहाँ हेरेर यहाँको
Mini Gabar homestay.
आएर चाहिँ तपाईँहरू यहाँको चाहिँ सेवा होइन, यहाँको चाहिँ अलिकति चाहिँ गरेर जानु होला। यहाँ चाहिँ हेरेर अथवा यहाँ चाहिँ कुनै सर्भिस लगेर यहाँदेखि चाहिँ जानु होला भन्ने चाहिँ म एकदम कामना गर्छु है। यहाँ चाहिँ यता बन्दै रहेछ हेर्नुहोस् है, यो पनि बन्ने क्रममा रहेछ। उता साइडहरू यता रहेछ। यहाँ छ हाम्रो ग्रुपमा 1 2 3 4जना मात्र हो हामी है। हामी भित्र आउन पाएको हेर्नुहोस् है, हामी भित्र आउनु पाएको हामी स्पेसल 4जना मात्र छौँ है। ओके ल, हामी चाहिँ अब यहाँ चाहिँ सकिएको छ है खिचेर। ल फाइनल्ली हामी चाहिँ यहाँ आइसकेपछि ल हामी चाहिँ यहाँबाट निस्किन लागेका छौँ है। ल गाइज, म निस्किन लागेको छौँ। यहाँ चाहिँ यहाँको मान्छेलाई एकजना कोही मान्छेलाई मैले यहाँको खास एकदम आमा झन्डै मोबाइल खस्यो क्या, विशेषता सोध्न पाएको हुन्थ्यो बढी यहाँका फिचर्सहरू विशेषताहरू के के छ भनेर है। यहाँको फिचर्सहरू सोधेको हुन्थ्यो। हामी चाहिँ अब माथिबाट तल झरेका छौँ है। दाइ नमस्ते। यहाँ हामी के अरे के भन्नु पऱ्यो, बिसाउनी ग्रिन हाउस रिसोर्ट है। खास यो होमस्टे कि रेस्टुरेन्ट? रिसोर्ट है। यसको खास विशेषता के छ?
विशेषता अब त्यो मलाई केही पनि थाहा भएन।
हजुर।
के भन्नुहुन्छ विशेषता के भन्नु? खाने बस्ने भनिदिनु ल। खाने बस्ने सिटो छ।
एकदम राम्रो छ नि है।
हजुर, बस्नको लागि छ रुमहरू।
मतलब नाइटको लागि पनि, नाइट डे?
रुमहरू छ, दुईवटा छ।
हजुर।
यसको उता लाइनमा चारवटा छ, उता साइडमा छवटा छ।
अनि रुमको चार्ज कसरी छ त्यो भन्न मिल्छ?
2000देखि।
2000 स्टार्टिङ?
स्टार्ट 2000देखि 300सम्म।
300, 3000सम्म। ल हस्, thank you. ल है गाइज, अब हामी चाहिँ यहाँबाट यति गरेर अब यहाँ चाहिँ जस्तो रुमको चाहिँ 2000बाट, 2000देखि चाहिँ 3000सम्म चाहिँ यहाँको रुमहरूको चार्ज हुन्छ अरे। अब डे नाइट तपाईँ कतिखेर आएर बस्न चाहनुहुन्छ है, यहाँ चाहिँ बस्न पाउनुहुन्छ अरे भन्ने कुरा पनि गर्नुभयो होइन। मैले सुनिसकेँ, तपाईँले एकदम देख्न पाउनुहुन्छ। यहाँ आएर तपाईँले फोटो खिच्नबाट लगेर हर कुरा है। ग्रिन हाउस यहाँ आइसकेपछि एकचोटि यहाँ फेरि एउटा यहाँको विशेषता भनेको चाहिँ जस्तो तपाईँहरू चाहिँ यहाँ आइसकेपछि केही न केही सुविधा है, सुविधाहरू चाहिँ I mean यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ कुनै पनि है गुरुबा, यहाँ चाहिँ सर्भिस लग्नुपर्नेको सर्भिस चाहिँ के गर्नु पऱ्यो, सर्भिस लग्नुपर्ने कुरा हो
सर्भिस लग्नुपर्ने, लिनुपर्ने, निःशुल्क रूपमा भित्र पसेर घुम्न हेर्न फोटो खिच्न
त्यो चाहिँ पाइएन। तर हामीले चाहिँ यो भ्लग बनाउने भनेर स्पेसल रूपमा हजुर भ्लग बनाउने यहाँ नै स्पेसल गरेर मात्रै यत्रो सकिँदैन भनेर अनि भ्लग बनाउनको लागि भनेर मात्रै यहाँ सेवा लग्नै पऱ्यो भने यहाँभित्र आउनलाई चाहिँ सेवा लग्नै पर्ने भयो भनेर हामीले 4जना मात्रै, हाम्रो स्टाफहरू मात्रै, हामी त्यति भाइ कतिजना छौँ है, झन्डै आज कतिजना आएको छौँ गुरुबा हामी
सेवा लिनु पर्यो। हामी 35जना
35जना स्टाफहरू मात्रै, हामी 4जना मात्रै भित्र छिर्न आउँछौँ। किनभने हामीले भ्लग स्पेसल भ्लग बनाउनको लागि भनेर हामीले चाहिँ भयो। हामीले चाहिँ खासै त्यस्तो सर्भिस हामीले केही पनि सर्भिस लगेनौँ है, हामीले सर्भिस नलगे पनि तर हामीले चाहिँ के गर्यौँ उसको लागि के अरे हामीले भ्लग बनाउँछौँ भनेर हामी चाहिँ भित्र छिरेको है। ल हेर्नुहोस् यहाँतिर यस्तो छ, ठिक छ। एकचोटि आइसकेपछि तपाईँहरूले है गुरुबा, यहाँ आइसकेपछि एकचोटि
एकचोटि यो ठाउँमा आएर यहाँको प्राकृतिक सुन्दरताको अवलोकन गर्नको साथसाथै सेवा लिनुहुन सबैलाई अनुरोध गरिन्छ।
यो चाहिँ हेरेर अथवा सर्भिस लगेर हार्दिक ल ल हस् दाइ, धेरै धेरै धन्यवाद है। ल तपाईँले यो खोज्नुभयो भने BHARU Bharu 2020 search गर्नुभयो भने चाहिँ त्यसमा युट्युबमा पाउनुहुन्छ है। BHARU Bharu 2020 है दाइ, BHARU Bharu 2020मा है। धेरै धेरै धन्यवाद दाइ। गाइस हामी फाइनल्ली है, हामी भित्रबाट मैले भित्रको भ्लगिङ अपलोड गरेर म आइसकेको छु। अब यहाँ चाहिँ हाम्रो स्टाफहरू चाहिँ यहाँ बाहिर हुनुहुन्छ होइन। ल यसै गरेर अब यो यहाँबाट यस्तो हेर्नुभयो भने तपाईँहरूले एकदम क्लियरली देख्नुहुन्छ ग्रिन बिसाउने ग्रिन रिसोर्ट भन्ने छ। यहाँ चाहिँ 2000 भने चाहिँ एकदम अलि महँगो नै रहेछ। बाई बाई गाइज, अहिलेलाई चाहिँ अब यति।